रवि लामिछानेले साइन गरेको चेकको प्रतिलिपि सहित जुन आइरहेको छ त्यो हो पनि भन्न मिलेन, होइन पनि भन्न नमिल्ने ठाउँमा त तपाईँ पुगिहाल्नुभयो। अब तपाईँले भन्नुभयो फेरि भ्रम छर्ने उद्देश्यले भ्रम छरिएको छ भनेर भनियो। भ्रम छरिएको हो कि ट्रुथ कुरा बाहिर ल्याएको हो?
मैले तपाईँलाई अघि नै इन्डाइरेक्टली इन्डिकेट पनि गरेँ। मलाई त एक किसिमले सञ्चारकर्मी साथीहरूको आरोपै के छ भन्दाखेरि सूचना दिँदैन भन्ने आरोप जस्तो उहाँहरूको छ।
अनुसन्धानमा भेटिएका प्रमाणहरू मिडियालाई पठाउने सम्मका कामहरू जिल्ला प्रहरी कार्यालयबाट भएको देखिन्छ। तपाईँहरू अनुसन्धानलाई आफैले प्रभावित बनाउन चाहनुहुन्छ कि आएका कुराहरू सत्य होइन?
के कसरी आए, कसले दियो, त्यो चाहिँ उहाँहरूसँग रिपोर्ट के भन्छ प्रमाण होला कसले दियो भन्ने कुरो, यदि रहेछ भने। यदि रहेनछ भने त्यसरी चाहिँ
एउटा नेपाली फिल्म, एउटा चलचित्र जसमा नेपालका सम्माननीय प्रधानमन्त्रीले अभिनय गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीले अभिनय गर्नुभएको छ, देशका माननीय सांसदहरूले अभिनय गर्नुभएको छ।
म दिन्छु न्याय।
अपराध गर्नेले
पोखरावासीहरूले तिरेको करको पैसा एउटा प्राइभेट कम्पनीलाई, चलचित्र भनेको व्यवसाय पनि हो, किन दिएको, किन बाँडेको?
देशका प्रधानमन्त्रीज्यूहरू, भूतपूर्व वर्तमान लगायतका प्रधानमन्त्रीज्यूहरू पनि चाहिँ अभिनय गर्नुभएको।
अब फेरि सरहरूलाई रकम भुक्तानी गर्नको लागि यति हतार भएछ कि सम्झौता नै नगरिकन रकम हस्तान्तरण गरिएछ।
सम्झौता त छ नि, सम्झौताको कपी मैले यहाँलाई।
सम्झौताको कपीमा हस्ताक्षरै छैन सर, सम्झौताको कपी त यो हो, तपाईँले लिएको कपी होइन। यो फिल्ममा तपाईँले अघि भनेको जस्तै तपाईँ हुनुहुन्छ, माननीय देवेन्द्र पौडेल हुनुहुन्छ, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। पहिलो चलचित्र होला सम्भवतः यो, तर फिल्म चाहिँ सुपर फ्लप भएछ। के होला यसको अर्थ चाहिँ?
विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको बाङ्गो औँलाले गर्दा त्यो फिल्म फ्लप भयो भन्ने मैले सुनेको, जुन बाङ्गो औँलो आयो नि एकपटक।
के भन्नुभयो मान्यज्यू? पोखरा महानगरपालिकाबाट रमित ढुङ्गाना फिल्म प्रडक्सनलाई एउटा बजेट निकासा भएको रहेछ।
व्यावसायिक रूपमा उसले चाहिँ फिल्म चलाएर बेच्ने, टिकट काटेर बेच्ने गरी उपलब्ध गराएको होइन।
अनि उसले गरेको चाहिँ के त?
अघि मैले भने यहाँसँग, उसले त्यस्तो टिकट काटेर बेचिरहेको भए हामी
पोखरेली जनताको 10 लाख रुपियाँ त्यो फिल्ममा पर्यो, पोखरेली जनताले के पाए भनेर त जनताले सोध्छन् नि।
10 लाख रुपियाँ पोखराबाट लगेको भने पोखरामा निःशुल्क देखाउनु पर्यो नि त त्यहाँका जनताहरूले।
हजुर,
र उहाँहरूले नचिनेपछि चिनेको पनि होइन, फेरि उहाँ चाहिँ गण्डकी न्युजको अथवा गण्डकी छड्केको।
आँखा हुँदैनन् त्यत्रो क्यामेरा बोकेको, त्यत्रो उहाँ स्टेजबाट माइकिङ गरिएको छ, पत्रकारलाई के गरेको भनेर बारम्बार भनिएको छ। कान सुन्दैनन् र प्रहरीले, कान हुँदैनन् प्रहरीका।
तपाईँको क्वेसनलाई मैले अघि पनि भने म इन्कार गर्न सक्दिनँ होइन। अब आँखा र कानै नभएको प्रहरी त अहिलेसम्म भर्ना पनि गरेको छैन।
त्यो कुटपिट गर्ने आदेश दिने कमान्डरलाई चाहिँ कारवाही हुँदैन, गर्नु पर्दैन।
अब कारबाही के आदेश कसले दियो भन्दाखेरि त्यसमा हामीले छानबिन गऱ्यौँ। छानबिन पश्चात हामीले चाहिँ प्रहरी नियमावली अनुसार कारबाही गर्ने भनेर चाहिँ सिफारिस गरेका छौँ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। सबैभन्दा पहिला आफ्नै विषयको अन्तिम फलोअप सुरुमै प्रस्तुत गरेर एउटा च्याप्टर बन्द गर्न चाहन्छु। केही हप्ता अगाडि गण्डकी छड्केका सञ्चारकर्मी राजकुमार माझीमाथि कास्की प्रहरीले निर्घात घेरा हालेर कुटपिट गरेको थियो। रिपोर्टिङमा खटिएका सञ्चारकर्मीमाथि गरिएको यो बर्बरता र क्रूरता नेपाली सञ्चार जगतको लागि एउटा लज्जास्पद दृश्य थियो। त्यस पछाडि कास्की प्रहरीले यस विषयमा छानबिन गर्ने बताएको थियो, तर कास्की प्रहरीले प्रारम्भिक रूपमा अस्वीकार गर्दै आइरहेको थियो। यो विषय के भयो भन्ने कुरा प्रस्तुत गरेर यो च्याप्टरलाई बन्द गर्न चाहन्छु र कार्यक्रममा अन्य विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला कुटपिटमा उत्रिएका प्रहरीमाथि कास्की प्रहरीले छानबिन गर्यो गरेन, छानबिनमा के देखियो र अब के हुन्छ भन्ने विषयबाट आजको कार्यक्रमको सुरुवात गरौँ। कार्तिक 20 गते राजकुमार माझीमाथि यसरी कुटपिट भएको थियो रिपोर्टिङमा खटिरहँदा।
पत्रकारमाथि के गरेको तपाईँहरूले? यो पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
आफ्नै विषयमा यो महत्त्वपूर्ण कार्यक्रमको समय खर्च गर्नुपर्दा म दुखी छु र म क्षमा पनि चाहन्छु। तर यो आफ्नो विषयभन्दा पनि यो नेपाली संचार जगतको मात्रै नभइकन जो कोही नागरिकलाई पनि प्रहरीले त्यसरी कुट्नुपर्ने कुनै पनि कारण थिएन।
यो प्रतिनिधिमूलक हिसाबले एउटा सञ्चारकर्मीमाथि गरिएको ज्यादती जस्तो देखिए पनि यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि प्रहरीले धावा बोलेको गम्भीर विषय थियो। पत्रकार भएर होइन, एउटा नागरिक भएको हिसाबले प्रहरीले जुन क्रूरता देखाएको थियो त्यस विषयको अन्तिम फलोअप आजको कार्यक्रममा सुरुमा प्रस्तुत गर्न चाहन्छु। यो प्रकरण पछाडि कास्की प्रहरीले छानबिन गर्ने भनेर डीएसपी बसन्त कुमार शर्माको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। गण्डकी छड्केका सञ्चारकर्मीमाथि निर्घात कुटपिट गर्ने प्रहरीमाथि कास्की प्रहरीले के अनुसन्धान गर्यो, के निष्कर्ष निकाल्यो र अब के हुन्छ, विषयको सुरुवात यहाँबाट गरौँ। कास्की प्रहरीका डीएसपी प्रवक्ता समेत रहेका, कास्की प्रहरीका प्रवक्ता समेत रहेका नेपाल प्रहरीका डीएसपी बसन्त कुमार शर्मा। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
गण्डकी छड्केका सञ्चारकर्मीमाथि जसरी तपाईँहरूको प्रहरीले निर्घात घेरा हालेर कुटपिट गरेको थियो त्यो विषयमा छानबिन गर्छौँ र के हुन्छ तपाईँलाई जानकारी गराउँछौँ बुधबार भनेर भन्नुभएको थियो। त्यसैको अपडेट लिन आएको छु। किन घेरा हालेर कुट्नुपर्ने, त्यसरी निर्घात कुट्नुपर्ने, घेरा हालेर ताकेर कुट्नुपर्ने कारण चाहिँ के रहेछ, कुन पुलिसले रहेछ, किन कुट्या रहेछ, थाहा भयो?
प्रश्नको लागि धन्यवाद। तपाईँलाई अघिल्लो पटक हामीले जसरी हामी छानबिन गर्छौँ र अपडेट गराउँछौँ भनेका थियौँ, त्यही अनुसार हामीले छानबिन पनि गऱ्यौँ। छानबिन पनि टुङ्गोमा निष्कर्षमा पुर्याएका छौँ र तपाईँले भन्नुभयो जस्तै घेरा हालेर प्रहरीले निर्घात तरिकाले कुटपिट गर्यो भन्ने तपाईँहरूको भिडियो मार्फत हामीले पनि देख्यौँ र भिडियोमा हेर्दा, सरसर्ती हेर्दा र मैले त दोहोऱ्याइ तेह्र्याइ पनि पटक पटक हेरेँ। म आफै पनि छानबिन समितिको चाहिँ त्यसको संयोजक भएको हुनाले हेरेँ। घेर्दाखेरि त्यसरी निर्घातै कुटपिट गरेको त देखिँदैन, घेरेको चाहिँ प्रष्ट हो। फेरि घेरेकालाई इन्कार गर्न सकिँदैन। त्योभन्दा पहिला अब त्यो फुटेजमा हुनभन्दा पहिला कुटेको चाहिँ त्यसमा देखिँदैन।
कुटेको कुटपिट भएको छैन, कुटेको देख्नु भएन तपाईँले?
त्यो घेरा हालेर भित्र लगेको चाहिँ देखिएको छ,
कुटेको होइन,
कुटेको होइन भन्दाखेरि अब यसलाई इन्कार गर्न सकिँदैन, यसरी बुझौँ।
अलि प्रष्ट भनिदिनु पऱ्यो। छानबिन सकिएपछि त अलि प्रष्ट भन्नु पऱ्यो। तपाईँ छानबिन समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँको छानबिनले के देख्यो, कुटेको देख्यो कि देखेन? यो त यस र नोमा हुन्छ यसको आन्सर त, डिप्लोमेटिक हुनै परेन नि यसमा त।
ठिक छ, तपाईँले भने जस्तै प्रष्टै अब अन्य ठाउँमा देखिने जस्तै गरेर अब भिडियोमा तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, सबैले देखेका छौँ हामीले, होइन? घेरा हालिसकेपछि प्रष्टै रूपमा चाहिँ देखिने गरी एकदम लाठी चार्जै गरेर टाउकैमा हानेको त्यस्तो किसिमको त देखिँदैन। कुटपिट नभएको भएर इन्कार गर्दिनँ मैले। प्रहरीहरूले पनि त्यहाँ
टाउकोमा हान्नुपर्ने थियो त्यसलाई कुटपिट भनिन्थ्यो, यो त खुट्टातिर बुटली बजाएर घुँडातिर हानेर चाहिँ त्यसलाई कुटपिट भनिँदैन।
होइन, त्यसो पनि भन्न खोजे होइन, खुट्टामा लाग्यो होला, मैले त त्यसरी भने होइन, लाग्यो होला, जुन देखिनुपर्ने त्यसरी देखिएन भने मात्रै हो, त्यसलाई अन्यथा केही भएन। तर तपाईँले
देखिनुपर्ने, जुन देखिनुपर्ने त्यसरी हान्नुपर्ने, त्यसरी हानेको देखिएन भन्नुभएको,
म प्रश्न गर्दैछु, जसरी तपाईँले कुटपिट चाहिँ भन्नुभयो नि, त्यो देखिन पर्ने घुँडामा लाग्यो भन्नुभयो नि, त्यो घुँडामा लागेको त्यसरी हानेको चाहिँ देखेको छैन। मैले तपाईँलाई यो भन्दै गर्दा मैले इन्कार गरेको पनि होइन। फेरि मैले तपाईँलाई भने
तपाईँले स्वीकार गर्नुभएको हो।
गल्ती भएको भन्ने कुरा त त्यसलाई चाहिँ म इन्कार गर्नै सकिँदैन, गल्ती भएको हो। त्यसमा हामीले छानबिन गऱ्यौँ, छानबिन पश्चात हामीले चाहिँ प्रहरी नियमावली अनुसार कारबाही गर्ने भनेर चाहिँ सिफारिस गरेका छौँ। र अब के गर्ने भन्ने कुरा त मैले सिफारिस गरेपछि अब प्रहरी नियमावली अनुसार प्रहरीमा तोकिएको छ कुन डिग्रीको गल्ती गर्नेलाई कसरी कारबाही गर्ने अथवा के गर्ने भन्ने कुरा तोकिएको छ, त्यो अनुसार हामी चाहिँ
घटनामा संलग्नलाई कारवाही गर्ने सिफारिस तपाईँको समितिले गरेको छ।
हो
प्रहरी नियमावली अनुसार संलग्नलाई कारवाही गर्ने सिफारिस गरिएको छ।
हो संलग्नलाई
संलग्नलाई त्यो कारवाही के हुन्छ?
प्रहरी नियमावली अनुसार हुन्छ। मैले तपाईँलाई अहिले यही नै कारबाही हुन्छ भनेर भन्दिनँ, प्रहरी नियमावली अनुसार कारबाही चाहिँ हुन्छ।
त्यो कारवाही कसलाई हुन्छ,
जो त्यो घटनामा घटिएका र बल प्रयोग गर्नमा संलग्न भएका प्रहरी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी,
को हुनुहुन्छ उहाँहरू, जनताले जान्न पाउनुपर्छ कि पर्दैन?
मैले अहिले अब यसरी चाहिँ ड्युटीमा खटिएको प्रहरी यो थियो, फलानो थियो भनेर नाम चाहिँ म किटान गर्न सक्दिनँ, मैले भन्न पनि मिलेन। किन भन्दा आफ्नो मातहतको प्रहरी यो नै खटिएको थियो भन्दाखेरि अर्को विषयवस्तु पनि निक्लिन सक्छ। त्यसैले मैले नामै भनेर चाहिँ भन्दिनँ, किन भन्दा हामीले नाम त हामीले किटेका छौँ र प्रहरी नियमावली अनुसार हामी चाहिँ कारवाही गर्छौँ।
तपाईँको समितिले नाम किटेको छ?
हामीले खटिएका, त्यहाँ खटिएका जो प्रहरी कर्मचारीहरू थिए तीमध्ये
तपाईँको समितिले कारवाहीको सिफारिस गरेको छ भनेपछि त कारवाही कसलाई गर्ने पनि प्रश्न पारेको छ होला नि, कि छैन?
हो छ, पारेको छ र त्यसमा जो खटिएको प्रहरी कर्मचारी जो हामीले किटान गरेका छौँ उहाँ पनि सामान्य घाइते हुनुहुन्थ्यो, घाइते हुनुहुन्छ उहाँ पनि। र प्रहरी नियमावली अनुसार
यो उहाँ घाइते हुने कुरा योसँग सन्दर्भित कुरा हो, योसँग पनि सम्बन्धित कुरा हो?
हो यसै घटनासँग सम्बन्धित पहिला उहाँ घाइते भइसकेपछि त्यसपछि चाहिँ घेरा हालिएको देखिन्छ।
कसरी?
अब त्यहाँ देख्दाखेरि त अब पत्रकार कुटिएको मात्रै देखिएको
होइन, उहाँ घाइते भएको चाहिँ राजकुमार भन्ने सञ्चारकर्मीलाई कुट्ने सन्दर्भमा उहाँ पनि घाइते हुनुभएछ?
होइन, कुट्ने सन्दर्भमा पत्रकारद्वारा घाइते भएको होइन।
ए,
जो आन्दोलनमा तपाईँलाई मैले प्रश्न पारेँ, आन्दोलनमा सिभिलमा खटिएका प्रहरी कर्मचारीलाई जब लछार पछार गर्न थालियो त्यस पश्चात प्रहरीलाई आन्दोलनकारीहरूले जो चाहिँ आन्दोलन गर्न त्यहाँ जानुभएको थियो बाटोमा, उहाँ
अगाडि पछाडिको अवस्था हो, सञ्चारकर्मीमाथि कुट्नुभन्दा अगाडि पछाडिको अवस्था हो त्यो घाइते हुनु भनेको। फेरि पत्रकारले पनि पुलिस कुटेका हुन्, घाइते भएका हुन् भन्ने त भन्नुभयो होइन, प्रश्न हुनु त हुनु पऱ्यो। फेरि
होइन, पत्रकारले पुलिस कुट्यो भनेको होइन, त्यसलाई होइन,
पुलिसले कुट्या हो पत्रकार। अब यो त छानबिन समितिले देखायो, मैले धेरै तपाईँलाई सोधिरहनु पनि परेन। तपाईँले स्वीकार गर्नुभएको छ कारवाही गरिएको छ, गरिन्छ भनेर समितिले सिफारिस गरेको छ भनेपछि तपाईँले ती प्रहरीले कुटे भन्ने कुरा स्वीकार गर्नुभएको छ भनेर बुझ्नु पर्यो नि मैले, होइन? नत्र त कारवाहीको सिफारिस हुँदैन।
त्यसरी बुझ्नुहोस्।
निर्दोष प्रहरीलाई कारवाही गर्नु भएन क्या फेरि, निर्दोष प्रहरीलाई कारवाही गरिदिनु भएन नि त फेरि। यदि घटना भएको छैन, कुटपिट भएको छैन भने निर्दोषलाई पनि कारवाही गर्नुहोस् भन्ने त हामी भन्दैनौँ। फेरि निर्दोष हुनु भने कारवाही गर्नु भएन, होइन भने कुटेको कुरा जिल्ला प्रहरी कार्यालय कास्कीले, तपाईँले व्यक्तिगत रूपमा होइन, जिल्ला प्रहरी कार्यालय कास्कीले कुटिएको हो, गल्ती भएको हो भन्ने कुरा त सहर्ष स्वीकार गर्न किन अप्ठ्यारो मान्नुभएको?
होइन, हामीले सहर्ष इन्कार गरेका छैनौँ। मैले अघिल्लो पटक पनि भने गल्ती गरेका रहेछन् भने कारवाही गर्छौँ भनेर, र अहिले पनि मैले तपाईँलाई भने म आफै समितिको संयोजक भएको हिसाबले मैले चाहिँ कारवाहीको लागि सिफारिस गरेको छु जो प्रहरी संलग्न थिए। अब तपाईँले अघि नै भन्नुभयो जसरी चाहिँ गल्ती नगरेकालाई त गर्ने, किन भन्दा त्यहाँ त मोर देन 100 जनाभन्दा बढी प्रहरी कर्मचारीहरू खटेका थिए। अब 100 जना प्रहरी कर्मचारीहरूमा जसले कुटपिटमा संलग्न भएको भन्ने चाहिँ छ उहाँलाई चाहिँ हामीले सिफारिस गरेका छौँ।
अब एउटा मात्रै कुरा सर, कुटपिट गरे त्यस कारणले कारवाहीको सिफारिस भयो, कुटपिट चाहिँ किन गरे, के कारणले गरे? मैले भने, मैले अस्तिको दाबी, मेरो दाबी हो यो, मेरो दाबी के हो भन्दाखेरि गण्डकी छड्के भन्ने चिनेपछि आक्रामक भएर जाइ लागे प्रहरी। यो मेरो भनाइ होइन, प्रत्यक्षदर्शीको भनाइ, त्यहाँ वरिपरि रहेका अरू पत्रकारहरूको भनाइ। अब हाम्रो दाबी चाहिँ के हो भन्दाखेरि चाहिँ चिनेपछि घेरा हालेर निर्घात रूपमा रिसिबी राखेर कहाँको रिस पोख्नलाई घेरा हालेर गण्डकी छड्के भन्ने चिनेपछि नै प्रहरीले कुट्यो। त्यसो किन गर्यो प्रहरीले?
म यसमा तपाईँलाई प्रश्न पारिदिन्छु। तपाईँ त फिल्डमा हुनुहुन्थ्यो, तपाईँले पछाडि घटना पछाडि गएर सबै कुरा बुझ्नुभयो।
म फिल्डमा थिइनँ, म त फिल्डमा थिइनँ म।
मैले घटनापछि बुझेँ, तपाईँले सुन्नुभयो, तपाईँको च्यानल मार्फत भएको भिडियो मैले हेरेँ, सुन्नभन्दा मैले हेरेँ होइन। र कुटपिटमा संलग्न रहेका प्रहरी कर्मचारीलाई कारवाही गर्छौँ भने त अब यसमा दुईवटा कुरा छ। तपाईँले भन्नुभयो गण्डकी छड्केलाई किन गरियो भन्ने कुरा, गण्डकी छड्केलाई कुनै रिसिबी लिएर गरेको होइन होइन। मैले त्यहाँ भएका प्रहरी कर्मचारी धेरैजनासँग सोधेँ, सोद्धा साथीहरूले प्रहरी कर्मचारी खटेका ड्युटीमा खटेकाहरूले के भन्छ भन्दाखेरि उहाँले क्यामेरा र माइक बोकेको कुरा सत्य हो, त्यसलाई इन्कार गर्न सकिँदैन, सबैले भन्नुभएको छ। तर कुट्ने नियत पनि होइन, उहाँलाई त्यसरी लाठीचार्ज गर्ने नियत पनि होइन र गण्डकी छड्केको भनेर इङ्कित गरेको पनि होइन। सबैजना प्रहरी कर्मचारीहरू जतिजना त्यहाँ खटिनु,
कुटेको चाहिँ किन, कुटेको चाहिँ किन?
म यसमा जाँदैछु है, कुट्ने नियत पनि होइन होइन। र उहाँले नचिनेपछि चिनेको पनि होइन, फेरि उहाँ चाहिँ गण्डकी न्युजको अथवा गण्डकी छड्केको न्युज रिपोर्टर हो भनेर त्यसरी खोजी खोजी कुटेर हानेको पनि होइन। प्रहरी कर्मचारीहरूको सामान्य भनाइ के छ भन्दा माइक समात्नु भएको थियो र क्यामेरा थियो, लाठीचार्ज गर्दाखेरि लाठी लागेपछि उहाँहरूको भनाइ सेफको हिसाबले तानिएको पनि हो, तानिएको पनि देखिन्छ र तान्ने क्रममा लाठी लाग्यो होला पनि भन्नुभएको छ। र हामीले स्वीकार चाहिँ के पनि गर्नुपर्छ, तपाईँहरूलाई पनि अनुरोध फेरि होइन, हामीले स्वीकारे चाहिँ के गर्छौँ भन्दाखेरि त्यति नगरेको भए हुन्थ्यो, माइक थियो त साइड लगाएको भए हुन्थ्यो भन्ने कुरा एउटा पाटो भयो। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यसरी चाहिँ अब भिड भएको ठाउँमा जाँदाखेरि हाम्रो अनुरोध चाहिँ सञ्चारकर्मी रिपोर्टर साथीहरूलाई, पत्रकार मित्रहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि एउटा कमसेकम एउटा ज्याकेट मात्रै लगाइदिनु भयो भने पनि हामीलाई चिन्न सहज हुन्छ।
र एउटा चाहिँ उनीहरूले चाहिँ के भन्दाखेरि नचिनेको कारणले पनि हामीले यता तानेको हो भन्ने चाहिँ छ, तर उनीहरूले भनेकै
सरको कुरालाई चाहिँ म स्वीकार गर्छु, उनीहरूको सुझावलाई पनि मैले ग्रहण गर्छु। जकेट लगाउनु पर्थ्यो, भिडभाड थियो, आन्दोलन थियो, जकेट लगाउनु पर्थ्यो भन्ने कुरा मैले यसमा एक इन्च पनि तलमाथि नगरिकन म यसलाई स्वीकार गर्छु। यो हाम्रो तर्फबाट कमजोरी भयो, म त स्वीकार गर्छु सर, नभएको होइन, यस्तो शब्दै भन्दिनँ, म त स्वीकार गर्छु, म इन्कारी गरेको होइन भन्दिनँ सर, म त स्वीकार गर्छु यसलाई। तर प्रमुख कुरा के हो भने त्यहाँ त्यो घटना हुँदाखेरि परिचय खुलेको थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जकेट किन लगाइन्छ? पत्रकारको परिचय दिनका लागि लगाइन्छ। परिचय खुलेको थियो कि थिएन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यहाँ फेरि पनि यो कुरा कति रिपिट गरौँ, त्यहाँ एकजना नेताले भाषण गरिरहेका छन्, पत्रकारलाई किन कुटेको भनेर भनिरहेका छन्, वरपरका पत्रकारले पत्रकारलाई छोड छोड भनेर भनिरहेका छन्, हातमा प्रहरीले बोक्ने बन्दुक जत्रो क्यामेरा छ, माइक छ, निर्घात रूपमा घेरा हालेर कुटपिट गरिएको छ। कान सुन्दैनन् र प्रहरीले, कान हुँदैनन् प्रहरीका, पत्रकार हो नकुट, आँखा हुँदैनन्, त्यत्रो क्यामेरा बोकेको, त्यत्रो माइक बोकेको, आँखा हुँदैनन्। उहाँ स्टेजबाट माइकिङ गरिएको छ, पत्रकारलाई के गरेको भनेर बारम्बार भनिएको छ, आँखा र कान त लिएरै जान्छन् होला नि प्रहरीले, होइन सर?
अब तपाईँको क्वेसनलाई मैले अघि पनि भने म इन्कार गर्न सक्दिनँ होइन। अब आँखा र कानै नभएको प्रहरी त अहिलेसम्म भर्ना पनि गरेको छैन, त्यस्तो हुँदैन, लिएरै गएका हुन्छन्, सँगमै साथसाथै लिएर गएका हुन्छन्। तर मैले भन्दै गर्दा मैले अघि नै भने छानबिनबाट हामीले कारवाही गर्छौँ भनिसकेपछि अब तपाईँले बुझ्न पर्यो कि केही गल्ती भएको रहेछ र छानबिन समिति बन्यो, छानबिन समितिले कारवाहीको लागि सिफारिस गर्यो
मेरो अन्तिम प्रश्न है सर, त्यो कुटपिट गर्ने आदेश दिने कमान्डरलाई चाहिँ कारबाही हुँदैन, गर्नु पर्दैन?
होइन। त्यहाँ हामीले संलग्न रहेका साथीहरूलाई त्यो कर्मचारीहरूलाई सोधेका छौँ होइन। अब कारवाही के आदेश कसले दियो भन्दाखेरि आदेश चाहिँ कसले दियो भन्ने कुरा उहाँहरूले अब को आदेश थियो, कमान्डर को थियो भन्ने कुरो उहाँहरूले चाहिँ कसैको कमान्डरले त्यसरी चाहिँ कुट भनेर चाहिँ आदेश दिएको होइन। हामीले चाहिँ उहाँहरूले तपाईँलाई मैले यो भन्दै गर्दा फेरि तपाईँले फेरि त्यहीलाई चाहिँ रिपिट चाहिँ नगरिदिनु पनि मैले तपाईँलाई अनुरोध गर्छु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा नचिनेर हामीले चाहिँ सुरक्षाको लागि तानेका हौँ भन्नुहुन्छ, त्यसलाई हामीले स्वीकार गर्दैनौँ होइन, त्यसलाई स्वीकार गर्दैनौँ। नचिनेर तानेर त्यसरी लगेका हौँ भन्ने कुरालाई चाहिँ त्यो फुटेजबाट हामी सहर्ष रूपमा स्वीकार गर्दैनौँ। र उहाँहरूले चाहिँ किन यसरी गरेको त भन्दाखेरि आदेश कसको थियो त भन्दाखेरि आदेश होइन, हामीले चाहिँ यसरी तानेर चाहिँ के अरे सुरक्षाको लागि तानेको भनेपछि अब त्यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि केही गल्ती चाहिँ खटिएका प्रहरी कर्मचारीहरूबाट भएको रहेछ र ती खटिएका प्रहरी कर्मचारीहरूलाई हामीले सचेत गराउने, प्रहरी नियमावली अनुसार कारवाही गराउने भनेर चाहिँ सिफारिस गरेका छौँ र त्यही बमोजिम हामी गर्छौँ।
कुनै पनि घटनालाई अथवा कुनै पनि प्रकरणलाई हामी व्यक्तिगत रूपमा लिँदैनौँ, व्यक्तिगत रेसिपी अथवा आग्रह पूर्वाग्रह राख्दैनौँ। यो घटनासँग पनि हाम्रो कास्की प्रहरीसँग अथवा त्यसका कमान्डरसँग अथवा ती जाई लाग्ने प्रहरीहरूसँग कुनै पनि व्यक्तिगत आग्रह पूर्वाग्रह हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। प्रहरीलाई कुन कुनलाई कारवाही हुन्छ र के के कारवाही हुन्छ भन्ने भन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि कास्की प्रहरीले त्रुटि स्वीकार गरेको छ र त्यसलाई सच्याउने कोसिस गरेको छ। प्रहरीसँग अनावश्यक राम्रो हुनुपर्ने र प्रहरीसँग नराम्रो हुनुपर्ने हाम्रा कुनै कारण थिएनन्, छैनन् र भविष्यमा पनि हुने छैनन्। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर कास्कीमा ल्याएदेखि नै प्रहरीले सूचना लुकाउने कुरामा, सूचना नदिने कुरामा र रवि लामिछानेको अनुहार नै लुकाउने कुरामा पनि अत्यन्तै मेहनत गरिरहेको थियो, छ। यो कास्की प्रहरीले मात्र होइन, रवि लामिछानेलाई अन्य जिल्लाहरूमा लगिँदा पनि यो परम्परा कायमै छ। रवि लामिछानेले पहिलो पटक अदालतमा, कास्की जिल्ला अदालत बाहिरबाट देशका प्रधानमन्त्रीलाई चुनौती दिने अभिव्यक्ति मिडियामा सार्वजनिक भएपछि त्यसले ठुलै हल्लाखल्ला भएको थियो। त्यसपछि कास्की प्रहरीले रवि लामिछानेको अनुहारसम्म पनि मिडियामा नदेखियोस् भन्ने हिसाबले तयारी गरेको, त्यसमै लागि परेको देखिन्छ। अनुसन्धान के भइरहेको छ भन्दाखेरि अनुसन्धानका कुनै पनि विषय बताउन मिल्दैन, कानुन अनुसार अनुसन्धान भइरहेको छ, कानुन बमोजिम भइरहेको छ। अनुसन्धानमा के भएको छ, के भेटिएको छ भन्ने कुरा बताउन मिल्दैन, अनुसन्धान जारी छ, बस यति कुरा हो भनेर हरेक प्रहरी अधिकारीहरूले बताउने गरेका छन्। रवि लामिछानेको विषयमा सोद्धाखेरि यति धेरै गोपनीयता राखेको र यति धेरै प्रहरीले अनुहारसम्म पनि नदेखाउने किसिमको नीति लिइरहेको सन्दर्भमा पछिल्लो समयमा प्रहरीको अनुसन्धानबाट रवि लामिछानेले सहकारीमा लोन लिएर त्यो लोन चुक्ता गर्नको लागि सहकारीलाई चेक काटेको, आफैले हस्ताक्षर गरेको भनेर समाचार मात्रै आएका छैनन्, चेकको फोटो समेत सञ्चार माध्यममा सार्वजनिक भएको छ। यति मात्र भएको छैन कि अनुसन्धानमा संलग्न अधिकारीहरूलाई स्रोतको रूपमा उल्लेख गरेर अनुसन्धानमा यो यो भयो, अनुसन्धानमा रवि लामिछानेको अनुहार चेक देखेपछि यस्तो भएको थियो, स्तब्ध भएका थिए लगायतका समाचारहरू चर्चामा छन्। प्रहरी यति धेरै संवेदनशील बनेको, मिडियाले केही कुरा सोद्धाखेरि अनुसन्धान प्रभावित हुन्छ भन्न मिल्दैन भनेर भन्ने गरेको प्रहरीले के साँच्चै आफैले अनुसन्धान प्रभावित बनाउन खोजे जसरी ती चेकका फोटोहरू यदि भेटिएका हुन् भने, वास्तवमै अनुसन्धानको क्रममा भेटिएका हुन् भने ती चेकका फोटोहरू खुरुखुरु मिडियालाई छानी छानी पठाएको हो प्रहरीले? अनुसन्धानमा भइरहेको कुरा लुकाउन खोज्ने प्रहरी के अब अनुसन्धानमा बताएका तथ्यहरू, भएका तथ्यहरू समेत सार्वजनिक गर्न चाहेको हो? आफैले भन्ने प्रहरी के अनुसन्धान प्रभावित हुन्छ भनेर आफैले त्यसको विपरीत कार्य के प्रहरीले गर्न खोजिरहेको हो? या त ती मिडियामा आएका कुरा असत्य हुनु पर्यो, कपोकल्पित हुनु पर्यो, होइन भने कुनै न कुनै प्रहरीबाट ती महत्त्वपूर्ण अनुसन्धानका सूचना र तस्बिरहरू समेत मिडियालाई नियोजित हिसाबले पुर्याइएको हुनु पर्यो। यी दुईटामा त एउटा हुनु पर्यो। यस प्रकरणलाई लिएर, यस विषयलाई लिएर कास्की प्रहरीले पछिल्लो समयमा एउटा विज्ञप्ति समेत जारी गरेको छ आएका समाचारहरूको विषयमा। यस विषयमा हामीले कास्की प्रहरीका डीएसपी बसन्त कुमार शर्मासँग मिडियासम्म ती तस्बिरहरू कसरी पुगेका छन् र अनुसन्धान अधिकारीको स्रोतको हवाला दिएर जे समाचारहरू आइरहेका छन् यो के हो भनेर जिज्ञासा राखेका छौँ। यो प्रश्नको जवाफ दिनको लागि तपाईँ तयार हुनुहुन्न भने, म अहिले तयार छैन भन्नुभयो भने म अप्ठ्यारो मान्दिनँ, केही छैन, म यसको तयारी गर्नुपर्छ भन्नुहुन्छ भने अथवा अहिले यो कुरा नगरौँ भन्नुहुन्छ भने केही छैन। एउटा प्रकरणको विषयमा कास्की प्रहरी इपिसेन्टरमा छ, समाचारको मतलब सूचनाको के भइरहेछ होला भन्ने एउटा सेन्टरमा छ। पछिल्लो समयमा कास्की प्रहरीले गरिरहेको अनुसन्धानको विषयमा, पूर्व गृहमन्त्रीमाथि भइरहेको अनुसन्धानको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमका समाचारहरू आइरहेका छन्। अनुसन्धानमा यो यो भेटियो भनेर त्यसका तथ्यहरू भन्दै सार्वजनिक भइरहेका छन्। तपाईँहरू सामान्यतया अनुसन्धानमा भइरहेको कुरा बोल्न मिल्दैन, भन्न मिल्दैन, तपाईँहरूले भन्ने रेगुलर भाषा यही हो, हामीले बारम्बार सुन्ने भाषा यही हो, हामीले बारम्बार फेरि कोट्याउने पनि गर्छौँ फेरि। तर प्रमाणसहित जिल्ला प्रहरी कार्यालय कास्कीको स्रोतको हवाला दिएर, ठ्याक्कै यही कर्मचारी होइन, ठ्याक्कै यही प्रहरी होइन, तर जिल्ला प्रहरी कार्यालयको स्रोतले बताएको कुरा र त्यो स्रोतले बताउने मात्र होइन, अनुसन्धानमा भेटिएका प्रमाणहरू मिडियालाई पठाउने सम्मका कामहरू जिल्ला प्रहरी कार्यालयबाट भएको देखिन्छ। तपाईँहरू अनुसन्धानलाई आफैले प्रभावित बनाउन चाहनुहुन्छ कि आएका कुराहरू सत्य होइनन्?
त्यसको लागि हामीले हिजो मात्रै एउटा खण्डन पनि गरेका छौँ र जुन पत्र पत्रिका, विभिन्न पत्र पत्रिका सञ्चार माध्यमहरूमा आए, ती आएका कुराहरू अनुसन्धानलाई प्रभाव पार्ने किसिमले अथवा अनुसन्धान अधिकारीलाई नसोधिकन अथवा सम्बन्धित व्यक्तिलाई नसोधिकन, सम्बन्धित व्यक्ति भनेको अनुसन्धान गरिरहेको निकायलाई नसोधिकन आएका घटनाहरू हुन् र ती कसरी आए त्यसको बारेमा हामीलाई जानकारी छैन र म यो अनुसन्धान चलिरहेको अवस्थामा रहेको हुनाले ती आएका घटनाको बारेमा के कसरी आए, कसले दियो, त्यो चाहिँ उहाँहरूसँग रिपोर्ट के भन्छ प्रमाण होला कसले दियो भन्ने कुरो यदि रहेछ भने, यदि रहेनछ भने त्यसरी चाहिँ हाम्रो अनुरोध चाहिँ के छ भन्दाखेरि त्यसरी नभएका घटनाहरू जनतालाई भ्रम तुल्याउने किसिमले चाहिँ ननिकालिदिनु हुन अथवा प्रकाशित नगरिदिनु हुन हामी अनुरोध गर्छौँ। र त्यसैलाई हामीले हिजो मात्रै खण्डन पनि गरेका छौँ।
त्यसैले म प्रश्न बनाउने सरको यो टाइम, यो अवसर पनि हो, यो धेरै मान्छेले हेरिरहनु भएको छ। त्यो जे सामग्रीहरू बाहिर आइरहेका छन्, तथ्य प्रमाण भनेर जे कुराहरू मिडियामा सार्वजनिक भइरहेका छन्, अब तपाईँ त ती कुराहरू सत्य हुन् पनि भन्न मिलेन, असत्य हुन् पनि भन्न मिलेन। यो अप्ठ्यारो त परिहाल्यो तपाईँलाई, होइन? सत्य हुन् पनि भन्न मिलेन, असत्य हुन् पनि अहिले भन्न मिलेन, किनभने अनुसन्धानमा छ।
हो, म त आफै पनि अनुसन्धान अधिकारी भएको हुनाले मैले त्यसको विषयमा त कुनै पनि कुराहरू बोल्दिनँ।
बाहिर आएका कुरा सत्य हुन् पनि भन्न मिलेन, असत्य हुन् पनि भन्न मिलेन। अब मिडियाले जे कुराहरू प्रमाण भनेर, खास गरी चेकको प्रतिलिपिसहित रवि लामिछानेले साइन गरेको चेकको प्रतिलिपिसहित जुन आइरहेको छ त्यो हो पनि भन्न मिलेन, होइन पनि भन्न नमिल्ने ठाउँमा त तपाईँ पुगिहाल्नुभयो। अब तपाईँले भन्नुभयो फेरि भ्रम छर्ने उद्देश्यले भ्रम छरिएको छ भनेर भनियो। भ्रम छरिएको हो कि ट्रुथ कुरा बाहिर ल्याएको हो? ट्रुथ कुरा बाहिरिएको हो? त्यो भ्रम हो कि वास्तविकता हो? अब के बुझ्ने के यो हो के सर प्रश्न चाहिँ?
यो त अहिले हामीले अनुसन्धान गर्दैछौँ होइन, मैले त्यो विषयमा त यही नै भनेर म बोल्दिनँ। मैले तपाईँलाई अघि नै इन्डाइरेक्टली इन्डिकेट पनि गरेँ। त्यो समाचार कसरी आयो, समाचार कसले लेख्नुभयो भन्ने कुरा भएन। हामीले यहाँ कास्कीबाट मात्रै होइन, यो चाहिँ 4-5वटा जिल्लाहरूबाट अनुसन्धान भइरहेको छ र अनुसन्धान भइरहँदाखेरि जिल्ला प्रहरी कार्यालय कास्कीको सूचना अधिकारीको हिसाबले मलाई त एक किसिमले सञ्चारकर्मी साथीहरूको आरोपै के छ भन्दाखेरि सूचना दिँदैन भन्ने आरोप जस्तो उहाँहरूको छ होइन। त्यसैले म आफू पनि सूचनाको हक सम्बन्धी चाहिँ अलिकति ज्ञान राख्ने र सूचनाको हक सम्बन्धी ज्ञानै भएको हुनाले पनि मैले किताब पनि त्यहीँ पनि राखेको छु, कानुनको किताबहरू भएको हुनाले मैले के दिन मिल्ने के दिन नमिल्ने भन्ने कुराहरूमा म प्रष्ट छु र त्यो जिल्ला प्रहरी कार्यालयबाट गएका ती सूचना कुनै पनि चाहिँ हामीले दिएका होइनौँ होइन। हामी दिँदा पनि दिँदैनौँ अनुसन्धानको विषयमा रहेका विषयवस्तु, मैले मात्रै होइन, एज अ होल हामी कसैले दिँदैनौँ। अब उहाँहरूले कसरी निकाल्नुभयो के गर्नु त्यसबारेमा चाहिँ मलाई
सर, यो कुरामा प्रश्न हुनुहुन्छ कि ती जे प्रमाणहरू भनेर मिडियामा सार्वजनिक भएका छन् त्यो प्रहरीले दिएको इन्फर्मेसन होइन, प्रहरीले पठाएका स्क्रिनसटहरू होइन।
जिल्ला प्रहरी कार्यालय कास्कीबाट कुनै पनि इन्फर्मेसन गएको छैन र त्यसरी पठाउँदा पनि पठाउँदैनौँ, हामी पठाउने काम पनि गर्दैनौँ।
कार्यक्रममा तेस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। गएको भदौको 7 गते एउटा नेपाली चलचित्र सार्वजनिक रूपमा व्यावसायिक रूपमा प्रदर्शनमा आयो, जसको नाम हो नमेटिने घाउ। लामो समय कलाकारिता गरेका कलाकार रमित ढुङ्गानाको निर्देशन र निर्माण भनिएको यो चलचित्रले आफ्नो व्यावसायिक प्रदर्शन भदौबाट सुरु गरेको थियो। यो चलचित्र यस मानेमा विशेष थियो कि यो चलचित्रमा देशका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद ज्ञानेन्द्र शाही लगायतका नेताहरूको समेत अभिनय थियो। अर्कोतर्फ यो चलचित्रको विषयवस्तु एसिड प्रहारबाट पीडित बनेका मानिसहरूको विषयमा एसिड आक्रमणलाई न्यूनीकरण गर्ने उद्देश्यले निर्माण गरिएको भनेर समेत प्रचार गरिएको थियो।
म दिन्छु न्याय।
अपराध गर्नेले।
एउटा प्राइभेट कम्पनीले निर्माण गरेको चलचित्र, एउटा प्राइभेट कम्पनीले व्यावसायिक प्रदर्शन गर्ने गरी निर्माण गरेको चलचित्र, जसमा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अभिनय छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिनय छ, माननीय सांसदहरूको अभिनय छ। यो चलचित्रमा सरकारले नै लगानी गरेको खुल्लामा आएको छ। तर यो चलचित्रको निर्माण कम्पनी भने रमित ढुङ्गाना फिल्म प्रोडक्सन भनेर भनिएको छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनले निर्माण गरेको भनिएको यो चलचित्रमा लगानी चाहिँ सरकारी लगानी छ। सरकारले चलचित्रमा लगानी गर्न सक्ला, प्राइभेट चलचित्रमा, व्यावसायिक चलचित्रमा लगानी गर्दाखेरि सरकारका मापदण्डहरू के हुन्छन्, सरकारका क्राइटेरियाहरू के हुन्छन्? यो चलचित्रको निर्माण पक्षले चलचित्र निर्माण गर्नको लागि पोखरा महानगरपालिकाबाट 10 लाख रुपियाँ लगायत देशका अन्य विभिन्न सरकारी कार्यालयहरूबाट रकम उठाएको कुरा खुल्नमा आएको छ। सरकारी रकम खर्च गरिएको छ चलचित्र बनाउनको लागि। देशको प्रधानमन्त्री समेतले अभिनय गरेका छन्, तर त्यो चलचित्र व्यावसायिक रूपमा प्रदर्शन हुन्छ र त्यो चलचित्र हेर्नको लागि हलमा गएर टिकट काट्नुपर्छ, किनभने भदौको 7 गते चलचित्रको व्यावसायिक प्रदर्शन सुरु गरिएको थियो। स्वाभाविक प्रश्न उठ्छ, के आधारले, के कारणले यो चलचित्रमा लगानी गरियो? भनिएको छ एसिड पीडितहरूको विषयमा चलचित्र बनाउने र त्यसलाई एसिड आक्रमणको घटनालाई न्यूनीकरण गर्दछ। हो, यस्तो सन्देशमूलक चलचित्र छ जहाँ सरकारले लगानी गरेको छ, देशका सम्माननीय प्रधानमन्त्रीले अभिनय गरेका छन्। त्यो चलचित्र 2 दिन पनि हलमा लाग्दैन र हलबाट उत्रिन्छ। त्यसपछि त्यो चलचित्रको व्यावसायिक प्रदर्शन देशका होइन विदेशका अन्य सहरहरूमा हुन्छ, जहाँ सरकारले लगानी गरिदिएको छ, तर टिकट काटेर हेर्नुपर्छ। व्यावसायिक प्रदर्शन गर्ने भनेको निर्माताले टिकटबाट आएको पैसा कमाउने हो। त्यो पैसा कहाँ जान्छ? निर्माताको खल्तीमा जान्छ। अनि लगानी चाहिँ कसले गरिदिएको छ? सरकारले लगानी गरिदिएको छ। सरकारले लगानी गरिदिएर निर्माताको खल्तीमा जाने हो पैसा कि त्यसले सार्वजनिक हित गर्नुपर्छ? यदि त्यो चलचित्र सार्वजनिक प्रदर्शन गरिएको थियो, व्यावसायिक चलचित्र थिएन भने र त्यो त्यस्तै नै सन्देशमूलक चलचित्र थियो भने ठिक हो, तर व्यावसायिक चलचित्रको लागि सरकारले लगानी गरिदिने, देशका प्रधानमन्त्री समेत चलचित्रमा अभिनय गर्ने, त्यसको उपलब्धि शून्य हुने अनि टिकट काटेर हलमा हेर्न जानुपर्ने, यो के हो? पोखरा महानगरपालिकाबाट मात्रै 10 लाख रुपियाँ रकम गएको छ, तर त्यो रकम पनि यसरी गोलमाल गरेर गएको छ, यसरी गोलमाल गरेर दिएको छ कि यो कुरा थाहा पाउने बित्तिकै हामीले पोखरा महानगरपालिकासँग त्योसँग सम्बन्धित कागजातहरू माग्यौँ अनि देखिन्छ यस्तो दृश्य। दर्शक, पोखरा महानगरपालिकासँग मैले एउटा प्राइभेट कम्पनीलाई व्यावसायिक प्रयोजनको लागि 10-10 लाख रुपियाँ जनताको करबाट तिरिएको सङ्कलन भएको पैसा एउटा प्राइभेट कम्पनीलाई बिजनेस गर्नको लागि किन दिएको? महानगरपालिकामा त्यसको प्रतिलिपि माग गरेको थिएँ। के को प्रतिलिपि भन्दाखेरि 10 लाख रुपियाँ उपलब्ध गराउनको लागि महानगरपालिकाले जे जे कागजातहरू संलग्न गरेर 10 लाख रुपियाँ उपलब्ध गराएको छ त्योसँग सम्बन्धित कागजातहरू महानगरपालिकासँग मागेको थिएँ। महानगरपालिकाले यो कागजात मलाई उपलब्ध गरायो। महानगरपालिकाले यो कागजात उपलब्ध गरायो। यो कागजात उपलब्ध गराउँदाखेरि यो 10 पेजको कागज छ। यो कागज उपलब्ध गराउँदाखेरि महानगरपालिकाका सम्बन्धित कर्मचारीलाई मैले सोधेँ, यो भुक्तानीसँग सम्बन्धित कागजात यति हुन् भन्न सोधेँ। महानगरपालिकाले यति हुन् भन्न भन्यो, सम्बन्धित कर्मचारीले यति हुन् भन्न भन्यो। त्यसपछि यो कागजात लिएर म निस्केँ। अब यो यति हो महानगरपालिकाले, किनभने मैले सम्पूर्ण कागजात दिनुहोस् भन्न भनेको थिएँ, यति हो कागज भन्न भनेपछि अब के बुझ्नु पर्यो भन्न भन्दाखेरि कागज यति हो। कागज यति हुँदाखेरि पोखरा महानगरपालिकाले 10 लाख रुपियाँ एउटा प्राइभेट कम्पनीलाई भुक्तानी गर्नको लागि महानगरपालिकाको कुनै पनि निर्णय छैन, कुनै पनि आदेश छैन, कुनै पनि टिप्पणी छैन। महानगरपालिकाले जुन सम्झौता गरेको छ त्यो सम्झौतामा फर्जी हस्ताक्षर गरिएको छ र छाप समेत लगाइएको छैन, किनभने फोन अलि माथिबाट आएको थियो। यसमा न निर्णय छ, न टिप्पणी छ, न कसैको आदेश छ, न त सम्झौता पत्रमा दोस्रो पक्षको छाप छ। तर सम्झौता पत्रमा एउटा हस्ताक्षर चाहिँ गरिएको छ। त्यो हस्ताक्षर महानगरपालिकाको कागजातहरू जति उपलब्ध गराएको छ यी कागजमा तिनै व्यक्तिका हस्ताक्षर अरू ठाउँमा हस्ताक्षर जुन छ तिनै व्यक्तिका त्योसँग मेल खाँदैन। यसको मतलब हतार हतारमा महानगरपालिकाले हस्ताक्षर समेत कागजातहरू माग गरेपछि फर्जी बनाएर किर्ते हस्ताक्षर गरेर यो फाइल मलाई अहिले दिएर पठायो। यतिको आधारमा किर्ते भन्न मिलेन होला, होइन? यतिको आधारमा किर्ते भन्न मिल्दैन, किनभने यतिको आधारमा यो हस्ताक्षरलाई किर्ते भन्न मिल्दैन, त्यसको विज्ञ पनि म होइन। तर यो हस्ताक्षर कसरी किर्ते हो भन्दाखेरि यो सम्झौता पत्र जुन छ, यो सम्झौता पत्र महानगरपालिकासँग माग्नुभन्दा अगाडि नै यसको प्रतिलिपि मसँग सुरक्षित थियो। त्यसमा न त कुनै हस्ताक्षर छ, न त कुनै छाप छ। त्यस कारणले हतार हतारमा केरमेट गरेर एउटा हस्ताक्षर जस्तो केरेर ल्याएर दिइयो, त्यो पनि केही भएन। अब तपाईँले यो टिप्पणी र आदेश छैन भन्ने कुरा मैले अहिले भने। अब महानगरपालिकाले रातारात टिप्पणी बनायो, निर्णय गर्यो, निर्णय बनायो, रातारात पुरानो मिति राखेर रातारात निर्णय गर्यो, निर्णय छ, टिप्पणी छ, आदेश छ भनेर महानगरपालिकाले भोलि कुनै कागजात मलाई दियो भने म अचम्म मान्ने छैन। महानगरपालिकाले त्यसो गर्न सक्छ। यति हतार हतार गरेर पैसा निकासा गरिएको छ, पैसा दिएर पठाइएको छ कि कागजी प्रक्रिया समेत पुरा गरिएको छैन। आधारभूत सामान्य कानुनी प्रक्रिया, कागजी प्रक्रिया समेत पुरा नगरिकन रकम दिएको छ। सम्झौता पत्र नै नभइकन लेखाले कसरी भुक्तानी गर्छ? सार्वजनिक निजी साझेदारी भनिन्छ, तर सम्झौता नै नभएपछि कसरी भुक्तानी हुन्छ पैसा? रहस्यमय छ। स्रोतले त भन्छ माथिबाट नेताहरूको फोन आयो पोखराका मेयरलाई, त्यसपछि हतार हतार गरेर हस्याङ फस्याङ गरेर 10 लाख रुपियाँ दिएर पठाइयो। यो पोखराको मात्र होइन, अन्य पालिकाहरूबाट पनि त्यसरी नै पैसा उठाइयो। स्रोतको दाबी हो यो। राज्यले लगानी गरेको ठाउँको प्रतिफल व्यक्तिले लिने हो कि समाजले लिने हो? महत्त्वपूर्ण कुरा यहीँनिर छ। हामीले पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण तिवारीलाई सोधेका छौँ, अझ उनको जवाफले त कुरा अर्कै बताउँछ। यो हेर्नुहोस्। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरा महानगरपालिकाले एउटा प्राइभेट कम्पनीलाई एउटा व्यावसायिक चलचित्र निर्माणको लागि 10 लाख रुपियाँ भुक्तानी गर्यो, 10 लाख रुपियाँ दियो। त्यो विषयमा बुझ्नको लागि के कति कारणले 10 लाख रुपियाँ दिएको भनेर बुझ्नको लागि मैले तपाईँसँग कागजात माग गरेको थिएँ अस्ति, ठिक हो सर?
ठिक हो।
त्यसपछि तपाईँले कागज उपलब्ध गराउनु भयो, मसँग 10वटा पेपर उपलब्ध गराउनु भयो। त्यो 10वटा पेपर उपलब्ध गराइसके पछाडि मैले सोधेँ, योसँग सम्बन्धित कागजात यति हुन् भनेर सोधेँ। मैले फेरि सोधेँ, यहाँ अर्जुन सर पनि हुनुहुन्थ्यो, तपाईँकै अगाडि सोधेँ, यति हो भन्नुभयो, ठिक हो सर?
त्यतिखेर त्यही भन्नुभएको थियो।
तपाईँसँग मैले निवेदन दिएको भनेको चाहिँ त्योसँग सम्बन्धित सम्पूर्ण कागजात उपलब्ध गराइदिनु हुन भनेर मैले भनेको थिएँ। त्यो बेला मलाई जति उपलब्ध गराइयो त्यो सम्पूर्ण कागजात हुन् भनेर भनियो। त्यो हेर्दाखेरि त्यो कागजमा, त्यो कागजातहरूमा त्यो प्राइभेट कम्पनीलाई 10 लाख रुपियाँ दिनुपर्ने जुन फाइल छ, दिइएको जुन फाइल छ, त्यसमा न त टिप्पणी छ न त आदेश छ। के आधारले जनताको 10 लाख रुपियाँ बाँडिँदैछ?
यहाँले सूचना माग गरेको समयमा अस्ति जो भन्नुभयो त्यतिखेर यो टिप्पणी एउटा चाहिँ समावेश भएको रहेनछ, दुई पाना छ यो। त्यो आज मैले माग गरेको छु, यहाँलाई म दिन सक्छु।
मैले त सम्पूर्ण कागजात उपलब्ध गराइदिनुहोस् भनेर भनेको थिएँ।
किन त्यो कागज उपलब्ध गराइएन जुन मुख्य कुरा थियो?
त्यतिखेर उहाँले फाइल मिसिङ भएको कारणले दिन सक्नु नभएको भन्ने मैले बुझेँ, मैले पनि सोधेको थिएँ।
अहिले यो टिप्पणी र आदेश पाइयो हो सर, यो माथि तपाईँले राख्नु भएको यो टिप्पणी र आदेश यो प्रतिलिपि हो होइन सर? यसको ओरिजिनल कपी छ महानगरपालिकासँग?
हुनुपर्छ, यो हुनुपर्छ। अहिले मिसिङ भएको कारणले चाहिँ मोबाइलमा फोटो खिचेको, त्यसबाट निकालेको भन्ने मैले जानकारी पाएँ।
यसको ओरिजिनल छैन सर, यसको ओरिजिनल छैन। मलाई शङ्का त के छ भने अब मैले जब सम्पूर्ण कागजात ल्याउनुहोस् भनेर मागेँ त्यति बेला सम्पूर्ण यिनै हुन् भन्न भनियो, यो थिएन। त्यसपछि भोलि रातारात यो फर्जी आदेश बनाइयो भन्ने मलाई शङ्का छ सर, रातारात बनेका कागज हुन् भन्ने शङ्का छ सर।
यहाँको शङ्का चाहिँ सही होइन, त्यो चाहिँ त्यति नगरौँ। 10/24 को छ गत वर्षको,
कलमले मिति जति लेख्यो त्यति नै लेखिदिन्छ सर।
त्यहाँसम्म त नजाउँ, कहिलेकाहीँ फाइल मिसिङ हुनसक्छ, खोज्छौँ, अझै पनि हामी खोजिरहेका छौँ। यो हजुरलाई निर्णयको कपी हामीले दिएकै छौँ। यसमा अब सदर भएको निर्णय आदेश भन्नुभएको थियो जुन अघि यहाँले, त्यो हामीले यहाँलाई उपलब्ध गराएकै छौँ।
अब एउटा प्राइभेट कम्पनीलाई रमित ढुङ्गाना फिल्म प्रडक्सन प्राली एउटा व्यावसायिक चलचित्र बनाउनको लागि जुन चलचित्र भदौमा सार्वजनिक प्रदर्शन आयो, पोखरावासीहरूले तिरेको करको पैसा एउटा प्राइभेट कम्पनीलाई, चलचित्र भनेको व्यवसाय पनि हो, महानगरपालिकाले तपाईँले हामीले तिरेको पैसा किन दिएको, किन बाँडेको? मैले बिजनेस गर्नु पर्यो भने म पनि पैसा माग्न आयो भने महानगरपालिकाले दिन्छ?
सबै व्यावसायिक कम्पनीहरूलाई महानगरले पैसा दिँदैन, दिन पनि हुँदैन। तर यसको अलिकति विशेष उद्देश्य भएको बुझियो। विशेष उद्देश्य के हो भने जुन पछिल्लो समय एसिड पीडित युवा युवतीहरू जुन हुन्छन्, विभिन्न कारणले एसिडबाट पीडित भइरहेका हुन्छन्, त्यो घटना पोखरामा पनि घटेको र उहाँहरूले पोखरालाई पनि यस्तो घटना नघटोस् भनेर पोखराका पनि केही सिनहरू, बोटिङका लगायतका सिनहरू देखाउने गरी र सामाजिक, विशुद्ध सामाजिक उद्देश्यको लागि, व्यावसायिक होइन, जुन यहाँले व्यावसायिक भन्नुभएको थियो, म त्यसलाई व्यावसायिक होइन,
यो चलचित्र व्यावसायिक चलचित्र होइन।
व्यावसायिक भनेर हामीले यो सहयोग गरेको होइन।
यो भदौमा रिलिज भएको, हलहरूमा रिलिज भएको टिकट काटेर हेरेको कुरा के हो? अहिले अमेरिकामा भइरहेको विश्वका विभिन्न सहरहरूमा टिकट काटेर हेर्ने कुरा के हो? के हो व्यावसायिक चलचित्र भनेको?
यसरी अनुदान विभिन्न कार्यालयबाट पोखरा महानगरपालिका मात्रै होइन, अरू पालिकाहरूले पनि 2 लाख, 5 लाख, 10 लाखको दरले उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। त्यो सन्दर्भ के हो भने उहाँहरूले जुन घटनामा आधारित फिल्म बनाउनु भएको छ त्यस्तो घटना फेरि हाम्रो एरियामा पनि चाहिँ नदोहोरियोस् भन्नका खातिर, त्यसलाई प्रमोसन गर्नुपर्छ भन्नका खातिर महानगरपालिकाले संस्थागत रूपमा निर्णय गरेर रकम उपलब्ध गराएको हो।
व्यावसायिक चलचित्र हो कि होइन?
व्यावसायिक चलचित्र उहाँले हामीले अनुदान दिँदाखेरि व्यवसाय नगर्ने गरी अनुदान उपलब्ध गराएका छौँ। उहाँले अब हामीसँग लगायत अरू पालिकाहरूसँग पनि त्यसरी अनुदान उठाएर अनि चाहिँ व्यवसाय गर्नुभएको छ भने त्यो राम्रो पक्ष होइन। त्यो यदि त्यस्तो हो भने हामी महानगरको तर्फबाट नै जाँचबुझ गर्छौँ। व्यावसायिक रूपमा चलाउनु भएको रहेछ भने हाम्रो पैसा फिर्ता गराउनेतर्फ कारबाही अगाडि बढाउँछौँ। व्यावसायिक रूपमा उसले चाहिँ फिल्म चलाएर बेच्ने, टिकट काटेर बेच्ने गरी उपलब्ध गराएको होइन।
अनि उसले गरेको चाहिँ के त?
अघि मैले भने यहाँसँग उसले त्यस्तो टिकट काटेर बेचिरहेको भए हामी अगाडि हेर्छौँ, त्यसरी टिकट काटेर बेचेको रहेछ भने हाम्रो पैसा फिर्ता ल्याउनेतिर हामी कारबाही अगाडि।
कसरी फिर्ता ल्याउनुहुन्छ? दिएको पैसा सकियो, कसरी खल्लीबल्ली भइसक्यो, अब उतातिर फिल्म चलाइरहनु भएको छ, तपाईँ यहाँ पैसा फिर्ता कसरी ल्याउनुहुन्छ तपाईँले?
यो फिल्म के हो भने अब यसमा देशका प्रधानमन्त्रीज्यूहरू, भूतपूर्व वर्तमान लगायतका प्रधानमन्त्रीज्यूहरू, नाम चलेका माननीयज्यूहरू पनि चाहिँ अभिनय गर्नुभएको र यसले अब सबैले चाख दिएर हेर्छन् भन्ने मान्यता राखिएको र यो घटना विशेषसँग आधारित भएर फिल्म प्रडक्सन भएको, यी यावत कारणहरूले गर्दा त्यसको प्रमोसनल कुराहरू फेरि हामीले भर्खरै चाहिँ पोखरालाई पर्यटकीय राजधानी पनि घोषणा गरेका छौँ। पोखरा जाँदाखेरि डराउने, त्यहाँ चाहिँ गुन्डागर्दी हुन्छ, चाहिँ सुरक्षित छैन भन्ने एउटा चाहिँ हावा चलिराखेको पनि अवस्थामा पनि यसले अब सुरक्षित छ, पोखरा आउन सुरक्षित छ भन्ने एउटा सन्देश पनि दिन्छ।
सरले बरु पोइन्टको कुरा गर्नुभयो। यसमा प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गर्नुभएको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अभिनय गर्नुभएको छ, त्यो लगायत हालका सांसदहरूले अभिनय गर्नुभएको छ। भनेपछि अब कसरी पैसा नदिने? माथिबाटै फोन आयो, माथिबाटै फोन आएपछि नदिने कुरा भएन। सरको एउटा बाध्यता के छ भने नि, हाम्रो मेयर साहब एउटा पार्टीको हुनुहुन्छ, त्यो पार्टीको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल वर्तमान परिप्रेक्ष्यमा नहालेर भएन। पोइन्टको कुरा यही नै थियो होइन सर?
त्यस्तो फोन आएको गएको विषय मेरो जानकारीमा रहेन। विषय के हो भने अब हामी कर्मचारीहरूले निर्णय भइसकेको कुरा कार्यान्वयन गर्नुपर्ने हुन्छ। कर्मचारी भनेको गभर्मेन्ट अफ the day. मैले अहिलेसम्म यतिका वर्ष जागिर खाएँ, जति बेला जुन दिन जसको सरकार छ त्यसकै नीतिहरू कार्यान्वयन गर्ने हो, कार्यक्रमहरू कार्यान्वयन गर्ने हो, मैले त्यति जानेको छु। र त्यसै सन्दर्भ
यो निर्णय मेयर साहबको निर्णय हो,
म निर्णय
मेयर साहबको निर्णय हो यो।
हो।
मेयर साहबको निर्णयलाई कर्मचारीले कार्यान्वयन गरेको हो।
मेयर साहबको एउटा सिङ्गल व्यक्तिको भन्दा नि अब मेयर नगर प्रमुख भनेको एउटा संस्था हो, संस्थागत निर्णय भनेर भन्नु।
संस्थागत निर्णयलाई त्यसलाई होइन, मेयर साहबको लेभलको संस्थागत निर्णय भनेको मैले, कार्यपालिकाले निर्णय गरेको होइन, मेयर साहबको निर्णय हो यो।
एउटा समिति हुन्छ। अब यो मेयर भनेको नि अब व्यक्ति त होइन नि, मेयर भनेको त संस्था प्रमुख हो। त्यस कारणले मैले संस्थाको निर्णय भनेको हो।
अब फेरि सरहरूलाई रकम भुक्तानी गर्नको लागि यति हतार भएछ कि सम्झौता नै नगरिकन रकम हस्तान्तरण गरिएछ। 10 लाख रुपियाँ दिनको लागि कम्तीमा कागजी प्रक्रिया पनि पुरा नगरिकन, सम्झौता नै नगरिकन रकम दिइयो। सम्झौता गरिएको छ सर?
सम्झौता त छ नि, सम्झौताको कपी मैले यहाँलाई
सम्झौताको कपीमा हस्ताक्षरै छैन सर। सम्झौताको कपी त यो हो, तपाईँले लिएको कपी होइन, यो हो सर सम्झौताको कपी मसँग छ। यो सम्झौताको कपी तपाईँसँग माग्दाखेरि यहाँ हस्ताक्षर थिएन। रमित ढुङ्गानाको फर्जी हस्ताक्षर महानगरपालिकाको कर्मचारीले भर्खरै गरेर मलाई दिए।
त्यो हस्ताक्षर कसको कुन हस्ताक्षर भन्ने चाहिँ त यो विशेषज्ञले छुट्याउने विषय हो जस्तो लाग्छ मलाई। तर जुन सम्झौता मैले माग गरेँ, यहाँले मागिसकेपछि सूचनाको हक प्रयोग गरेर मागिसकेपछि जुन सम्झौता मैले सम्बन्धित ठाउँबाट शाखाबाट मागेँ त्यसमा सही भएको छ। अब हजुरसँग कसरी त्यो सही नभएको?
त्यो यो तपाईँकै डकुमेन्टमा भएका हस्ताक्षरहरू, रमित ढुङ्गाना भन्ने व्यक्तिका हस्ताक्षरहरू सबै एउटै हस्ताक्षरहरू छन्।
एउटै व्यक्तिले दुईवटा हस्ताक्षर गरेको जस्तो देखिन्छ, तर यो हस्ताक्षर कसको सही हो कसको होइन, उही व्यक्तिको हस्ताक्षर हो कि
त्यसो भए यहाँ संस्थाको छाप हान्नु पर्दैन।
संस्थाको छाप हान्नु पर्ने हो, यसमा संस्थाको छाप छुटेको हो, त्यो चाहिँ हो।
यो सही हो, यो एग्रिमेन्ट सही हो,
मैले अफिसियली अब तपाईँले निवेदन दिएर सूचना प्रयोग गरेर दिएर मागिसकेपछि आएको डकुमेन्ट नै हेरेर मैले तपाईँले जवाफ दिने हो। यो यही जे छ त्यही सही हो।
यो सबै गरियो, यो सबै ठिक गरियो, गर्नै पर्ने थियो ठिक गरियो। यो सम्झौतामा त्यो प्रतिवेदन पनि बुझाउने भन्ने हुन्छ होला, यो आदेशमा पनि यो टिप्पणीमा पनि प्रतिवेदन बुझाउने गरी भन्न भनिएको छ। यो 10 लाख रुपियाँ महानगरपालिकाले जनताको पैसा दिएर के उपलब्धि भयो? मलाई एउटा उपलब्धि देखाइदिनुहुन्छ?
एकदम जायज प्रश्न सोध्नुभयो। यसको फिल्म, खास गरी फिल्महरूको असर प्रभाव अलि लामो समयपछि देखा पर्छ हाम्रो समाजमा। त्यही कारणले अहिले नै भर्खरै यो भइहाल्यो रोकियो भनेर मैले भन्न सक्दिनँ।
Thank you sir. अब यहाँ एसिड आक्रमणमा परेका पीडितहरूको विषयवस्तु उजागर गर्ने र त्यो त्यस्ता किसिमका घटनाक्रमहरूलाई न्यूनीकरण गर्नको लागि सचेतना फैलाउने भनेर जुन भनिएको छ, यदि साँच्चै त्यो चलचित्र त्यस्तै थियो भने निकै सकारात्मक पक्ष हो। तर हलमा 2 दिन नलाग्ने, एउटा व्यावसायिक प्रदर्शन गर्ने राज्यले लगानी गरेको ठाउँमा, त्यसपछि त्यो जो जसले हेर्नुपर्ने थियो नि हेरे पो त्यसबाट न्यूनीकरण हुने होला, जनचेतना फैलिने होला। नहेरेपछि कसरी? स्कुल स्कुलमा गएर सार्वजनिक प्रदर्शन गरेको भए, टोल टोलमा गएर सार्वजनिक प्रदर्शन गरेको भए सरकारले ठिक ठाउँमा लगानी गरेको रहेछ, चलचित्रको कथावस्तु पनि ठिक रहेछ, अपराध नियन्त्रणको लागि सहयोग पुग्ने रहेछ भनेर मान्दा हम। रमित ढुङ्गानाको यहाँ केही छैन, निर्माताको केही छैन। यहाँ रकम जसरी दिइएको छ, बिना शर्त रकम जसरी दिइएको छ सरकारी ढुकुरीबाट, गलत। यस विषयमा हामीले यो चलचित्रमा अभिनय गरेका माननीय सांसद ज्ञानेन्द्र शाही, जसको समेत यस चलचित्रमा अभिनय छ, यो सही भयो कि गलत भयो भनेर हामीले ज्ञानेन्द्र शाहीसँग सोधेका छौँ। प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीलाई हेर्नुहोस्। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद अपिलजी।
मान्यज्यू, तपाईँले एउटा चलचित्रमा एउटा सानो भूमिकै सही तपाईँले अभिनय पनि गर्नुभएको रहेछ। नमेटिने घाउ भन्ने रमित ढुङ्गाना फिल्म प्रडक्सन कम्पनी भन्नेबाट चलचित्र निर्माण भएको रहेछ। त्यो चलचित्रले विभिन्न पालिकाहरूबाट सरकारी रकम ल्याएर चलचित्रमा लगानी गरेको रहेछ। मतलब त्यो चलचित्रमा सरकारी लगानी भएको रहेछ, जनताको करबाट सङ्ग्रहण भएको रकम त्यो एउटा निजी चलचित्रमा लगानी गरिएको रहेछ। पालिकालाई भनिएअनुसार पोखरा महानगरपालिकाबाट 10 लाख रुपियाँ गएको छ। पोखरा महानगरपालिकालाई भनिएअनुसार त्यो चलचित्र व्यावसायिक चलचित्र होइन, त्यसको व्यावसायिक प्रदर्शन पनि गर्ने होइन, त्यो सन्देशमूलक सामाजिक चलचित्र हो, त्यो सबैलाई देखाउने चलचित्र हो, व्यावसायिक चलचित्र होइन भन्न भनिएको रहेछ। तर चलचित्र भदौको 7 गतेबाट व्यावसायिक रूपमा प्रदर्शनमा आयो। अब तपाईँ त्यसमा अभिनय पनि गर्नुभएको हिसाबले यो जनताले तिरेको रकमबाट सङ्कलित पैसा त्यसरी निजी कम्पनीमा व्यावसायिक चलचित्र बनाउनको लागि लगानी गर्ने कुरा उचित थियो कि थिएन?
अब पहिलो कुरा त मेरो के छ भने यो चलचित्रमा मलाई चाहिँ अब यो एसिड पीडित भएपछि अब एसिड पीडितको जसरी एसिड पीडितहरूको न्यायका लागि एउटा सन्देशमूलक हुन्छ भनेर जुन हामीले सडकमा आन्दोलन गरेका थियौँ, त्यही आन्दोलन अन्तर्गत त्यो एउटा रोल गरिदिनुहोस् भनेपछि म राजी भएको। अब निर्माताले के गरे त्यो विषयवस्तु थाहा पनि भएन होइन, व्यवसाय थियो कि अब मैले चाहिँ एक रुपियाँ पैसा पनि लगाएको छैन यसमा, मैले अभिनय गरे बापत एक कप चिया पनि खाएको छैन होइन।
हजुर हजुर हजुर
अब मलाई चाहिँ बिल्कुलै अब एसिड पीडित विशेष गरेर हाम्रो जुन खातुन बहिनी थिइन् होइन, अनि अब खातुन बहिनी लगायत साँच्चै त्यहाँ एसिड पीडितहरू पनि आउनु भएको थियो होइन।
हजुर हजुर हजुर
उहाँहरूले पाएको दुःखलाई हामीले त्यतिखेर सडक आन्दोलन पनि बढाएको थियौँ, कानुन बनाऊ भनेर होइन।
हजुर
त्यो कानुन बनाउने सिलसिलामा त्यही सिलसिलामा एउटा डकुमेन्ट्री बन्छ, एउटा चलचित्र बन्छ भनेपछि ल ठिकै छ आउनु पऱ्यो भनेपछि अब गइएको हो। अब निर्माताले त्यसमा कसरी सरकारी रकमहरू लगे के गरे, फेरि नीतिगत रूपमा यदि त्यो छ भने अब त्यो जायजै होला होइन। बेनीतिगत र नीतिभन्दा बाहिर हाम्रो जुन नियम कानुनभन्दा बाहिर छ भने त्यो कुरा गलत हो होइन।
हजुर
अब त्यो मलाई चाहिँ जानकारी नै थिएन। अब फेरि अब जानकारी हुने कुरा पनि भएन यसमा, किनभने अब जसो निर्माताहरूले अब हामीले चाहिँ यो मैले अहिलेसम्म चाहिँ यो सरकारी रकम भएको कुरा सुनेको थिइनँ है, मैले आजै तपाईँको मुखबाट सुनेको।
हजुर हजुर
रमेश ढुङ्गानाले उहाँले बनाउने भन्नुभएको थियो, उहाँले नि अब त्यो बनाएपछि उहाँको लगानी होला, लगानीमा बनाउनु भयो। अनि मैले भनेको पनि थिएँ त्यतिखेर अब चलचित्र अलिक व्यावसायिक रूपमा अब नहुन पनि सक्छ होइन, त्यो थियो, त्यो भयो भने अब त्यही हो।
हजुर।
तर अब नीतिभन्दा बाहिर गरेको मलाई छ भने त्यो राम्रो होइन।
मान्यज्यू, जस्तो रकम चाहिँ यसरी मैले पालिकासँग, पोखरा महानगरपालिकासँग 10 लाख रुपियाँ त्यो निजी कम्पनीलाई किन दिइयो त, के कारणले दिइयो भन्न भन्दाखेरि महानगरपालिकाले त रित पनि पुर्याएको छैन, कागज पनि पुर्याएको छैन, सम्झौता नै नगरिकन भुक्तानी गरिएको छ, बिना सम्झौता भुक्तानी गरिएको छ। यो त गैर कानुनी भुक्तानी हो, यसमा त दुई मात्रै छैन। मैले यो डकुमेन्टहरू अहिले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेको छु। तर पालिका अहिले के भन्छ भन्दाखेरि चाहिँ यो व्यावसायिक चलचित्र भनिएको थिएन हामीलाई, यो चाहिँ व्यावसायिक प्रदर्शन गर्ने भनिएको थिएन, सन्देशमूलक चलचित्र हो। एसिड आक्रमणमा परेकाको विषय उठाएर एसिड आक्रमण जस्तो जघन्य अपराध अब नहोस् भन्ने आवाज पुर्याउनको लागि चलचित्र बनाइएको हो। यसको व्यावसायिक प्रदर्शन गरिँदैन, बरु सार्वजनिक प्रदर्शन गरिन्छ, यसको भनेको निःशुल्क प्रदर्शन गरिन्छ भनेर भनियो, तर त्यसो भएन, त्यो चाहिँ हामीलाई थाहा भएन भनेर भन्छ। त्यस्तो कुरा भएको थियो र तपाईँसँग?
अब मसँग चाहिँ त्यो व्यावसायिक नै हो भनेर कुरा भयो है, हलमै लगाउने भनेर भयो है।
हजुर हजुर
अब हलमा लगाउन फिल्मै बनाउने भएपछि त हलमै लगाउने भन्ने हुन्छ नि होइन, हामीहरूको कमन सेन्स होइन।
हजुर हजुर हजुर
अब त्यो सरकारी रकमहरू छ भन्ने मलाई ज्ञान पनि थिएन र अहिले पनि थाहा पाएँ मैले होइन।
हजुर। मान्यज्यू, जस्तो पोखरेली जनताले तिरेको करको 10 लाख रुपियाँ त्यो फिल्ममा लगानी भएको छ, तर पोखरेली जनता जाँदाखेरि पोखरेली जनताले जहाँसम्म त्यो सन्देश पुर्याउनु पर्ने हो नि, एसिड आक्रमणको विषयमा जुन सन्देश पुर्याउनु पर्ने हो त्यो त स्कुल स्कुलमा देखाउनु पर्ने हो नि त।
मैले त त्यो मेन कुरा कस्तो भने जस्तो हो त्यो त अब उनीहरूले जुन सरकारी रकम लगेर यदि त्यो
त्यो किनभने त्यहाँ राज्यको लगानी छ, त्यो त जनताको लगानी छ, त्यहाँ त्यो सन्देश पुर्याउनु पर्ने हो नि त। स्कुल स्कुलमा बच्चाहरूलाई निःशुल्क देखाइदिनु पर्थ्यो।
हो जुन पर्पोजका लागि त्यो बनाइएको हो होइन, अब त्यही पर्पोजका लागि देखाउनु पर्ने हुन्छ होइन, नत्र भने भ्रष्टाचारको मुद्दा लाग्छ, तपाईँलाई थाहा छँदैछ है, अख्तियारी त लाग्छ नि त होइन।
हजुर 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 हो हो
त्यो भए हुनाले अब त्यो उनीहरूले अब व्यवसाय पर्पोजका लागि होइन, डकुमेन्ट्रीका लागि हो भनेर यदि त्यो पालिकाबाट रकम लगेको भेटिएको छ भने उहाँहरूले हलमा नचलाइकन त्यो निःशुल्क चलाइदिनुपर्छ अझै पनि होइन।
हजुर हजुर
जति पैसा उठ्यो त्यो पैसा चाहिँ होइन, बरु त्यो उनीहरूलाई अब जस्तो त्यो अब त्यो सामाजिक संस्थाहरू जहाँ छन् होइन, उनीहरूलाई गरिदिएर अब निःशुल्क चलाइदिनुपर्छ हल हलमा, अर्थात् हलमा चलाउने भए पनि हलमा सकिएन भने पनि अब नगरपालिकामा, स्कुलहरूमा होइन, अनि तपाईँको सार्वजनिक स्थलहरूमा पनि लाउन सकिन्छ होइन, किनभने सरकारको रकम लगेपछि त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो हजुर हो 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 हो
अब त्यो भए हुनाले मैले के भने भनेपछि अब मेन कुरा चाहिँ कुन पर्पोजका लागि बनाइएको हो, अब यो निर्माताले थाहा पाउने कुरा हो फेरि है।
हजुर
अब मैले त्यसबाट अलिकति कुनै रकम लग्या भइदिए भए, पैसा लगिदिया भइदिए भए मैले पनि यसको जवाफदेहिता हुनु पर्थ्यो होइन।
हजुर हजुर
तर मैले अहिलेसम्म एक कप चिया पनि खाएको छैन यो विषयमा, यो चलचित्रको।
हजुर
अब मैले चाहिँ शुद्ध एसिड पीडितहरू आइसकेपछि त्यो हाम्रो खातुन बहिनीहरू स्वयं अब रमेश ढुङ्गाना मेरो चाहिँ अब मनपर्ने कलाकार हो उहाँ होइन, उहाँहरू नै आइसकेपछि फेरि यो फिल्मभन्दा पनि अब हामी त फिल्मको कलाकार पनि होइन होइन, तर त्यो एसिड पीडितको कुरा भएपछि एउटा सन्देश जान्छ, किनभने उहाँहरूले पीडा पाएका छन्।
हजुर हजुर
अब फेरि कानुन बनाउँदाखेरि हामीले आन्दोलन पनि गरेका थियौँ कि त्यतिखेर, कानुन बनाऊ भनेर, फेरि मेरो रोल पनि त्यति नै हो फेरि होइन।
हो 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 त्यहाँभन्दा छैन हो।
अब त्यसका लागि आएको हो। अब त्यो फेरि अब त्यसमा चाहिँ ठुलो प्रधानमन्त्री अहिलेका बहालवाला प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्छ।
म यो विषयमा एकैछिनमा आउँछु मान्यज्यू। जस्तो पोखरेली जनताको 10 लाख रुपियाँ त्यो फिल्ममा पर्यो, पोखरेली जनताले के पाए भनेर त जनताले सोध्छन् नि।
होइन, त्यो त अब जवाफदेही दिनुपर्छ, जवाफदेही दिनुपर्छ र उहाँ निर्माताहरूसँग तपाईँले पनि प्रश्न गर्नुहोस्, म पनि कुरा राख्छु।
हजुर
किनभने अब त्यो 10 लाख रुपियाँ पोखराबाट लगेको भने पोखरामा निःशुल्क देखाउनु पऱ्यो नि त त्यहाँका जनताहरूले।
हजुर हजुर
जुन पर्पजका लागि बनाएको त्यो पर्पजका लागि त पुरा गर्नुपर्ने हुन्छ उहाँहरूले होइन।
हो। खैर, अब एउटा अर्को प्रसङ्ग नै मान्यज्यू, यो तपाईँसँग जोडिँदाखेरि चाहिँ यो फिल्ममा तपाईँले अघि भनेको जस्तै तपाईँ हुनुहुन्छ, माननीय देवेन्द्र पौडेल हुनुहुन्छ, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। यस्ता दिग्गज, यस्ता देशको लागि योगदान गरेका यत्रा नेताहरू अभिनीत पहिलो चलचित्र होला सम्भवतः यो। तर फिल्म चाहिँ सुपर फ्लप भएछ। के होला यसको अर्थ चाहिँ के हो, किन भएको होला यस्तो?
अब हामी फिल्मको कलाकारै होइन नि वास्तवमा होइन, अब त्यो कलाकार नै होइन, कलाकारहरू भइदियो भने त अब हामीहरू अब त्यो रियल स्टोरीमा बन्ने भनेर एउटा होइन, सामाजिक सन्देशमा बन्ने भनेर चाहिँ अब हामीले अभिनय गरे हो होइन।
हजुर हजुर
अभिनय भन्दा पनि जुन भूमिकामा थियौँ हामी पहिला, म चाहिँ अब अरूले के गर्नुभयो मलाई थाहा भएन होइन।
हजुर
अब मेरो चाहिँ त्यो एसिड पहिला आक्रमण हुँदाखेरि त्यतिखेर कानुन कमजोर थियो।
हजुर
कानुन कमजोर भएपछि अब एउटा म अभियन्ताका हिसाबले हामीले माइतीघर मण्डलादेखि लगेर ठाउँ ठाउँमा यसको दबावमूलक कार्यक्रम गरेका थियौँ क्या।
हजुर हो
किनभने एसिड पीडितहरूले त त्यतिखेर एसिड फालिसकेपछि भोलिपल्ट चाहिँ सामान्य मुद्दा जस्तो कस्तो भने त्यही कुटपिटको जस्तो मुद्दा लगाएर छोडिदिन्थ्यो क्या।
हो हो
त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो सरकारमा, नेकपाको सरकार थियो त्यतिखेर होइन।
हजुर हजुर
अनि भइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ सडक आन्दोलन गरेका थिएँ क्या त्यतिखेर त्यो एसिडको।
हो हो
अनि यिनीहरूलाई जघन्य अपराध सकिन्छ भने आजीवन कारावास हाल्ने एउटा कानुन बनाउनुपर्छ भनेर त्यो कानुन पनि बन्यो होइन।
हजुर हो।
अनि बनिसकेपछि त्यसैमा फिल्म बनाउने भएपछि मैले एउटा आधार बनाएँ
त्यो त हो, तर यत्रो दिग्गज नेताहरू, सम्माननीय प्रधानमन्त्री नै त्यहाँ इन्भल्भ हुनुहुन्छ, उहाँको चाहिँ अभिनय छ, जुन भूमिका छ उहाँ प्रधानमन्त्रीकै भूमिकामा हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ।
होइन। अब त्यो त बुझ्नु पऱ्यो नि। अब जनता चाहिँ अब प्रधानमन्त्रीले प्रत्यक्ष चुनाव लड्नुभयो भने त्यसबाट
सिनेमा बम्पर हिट हुनुपर्ने, सुपर हिट हुनुपर्ने फिल्म त सुपर फ्लप किन भएको होला? यसको अर्थ के होला भन्नु खोज्या?
अब त्यसबाट के बुझ्नुपर्छ भने राजनीतिक प्रति जनता वितृष्णा छन् र विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको बाङ्गो औँलाले गर्दा त्यो फिल्म फ्लप भयो भन्ने मैले सुनेको हो।
के भन्नुभयो मान्यज्यू?
जुन बाङ्गो औँलो आयो नि एकपटक, त्यहाँ म न्याय दिन्छु भन्ने एउटा, जसले संसारमा सबभन्दा बढी मान्छेलाई अन्याय दिएको छ तिनै मान्छेले न्याय दिन्छु भने जनताले पत्याउँछ त?
ए हजुर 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 मान्यज्यू, यो प्रसङ्ग आउँदाखेरि मात्रै जोडेको। अब यहाँनिर अर्को एउटा गम्भीर कुरा चाहिँ के हो भने हामीलाई स्रोतले के भन्छ भन्दाखेरि चाहिँ जुन नेताहरूलाई त्यहाँ देखाइएको छ, जुन नेताहरू चलचित्रमा अनुबन्धित छन्, उनीहरूको अनुहारहरू देखिन्छ, खास गरी पोस्टरदेखि नै अनुहारहरू देखिन्छ, ती नेताहरूले चाहिँ चलचित्रको लागि, चलचित्रको लगानी सरकारी निकायबाट गराउनको लागि माथिबाट प्रेसर दिए र रकम खुरुखुरु सरकारी निकायबाट, अरू पालिकाबाट पनि गएको छ रकम, त्यसरी रकम गयो भन्ने चाहिँ स्रोतको दाबी छ। यसमा धेरै सत्यता कहाँनिर देखिन्छ भने कागज पनि नमिलाइकन रकम भुक्तानी गरिएको छ, जुन गैरकानुनी छ।
तपाईँले भनेको कुरामा मेरो सहमति छ है।
हजुर
मलाई पनि तपाईँले त्यो कुरा अघि उठाइसकेपछि मात्र थाहा भयो है।
हजुर
यसमा चाहिँ कहाँनिर देखिन्छ भने जस्तै पोखरा महानगरपालिकाले दियो भने त्यहाँ एकीकृत समाजवादीले जितेको छ, त्यहाँ माधव नेपाल कमरेडले आमाले खेल्नु भएको छ है।
हो
अब त्यो कहीँ उहाँहरूको कतै केही हो कि होइन। मैले चाहिँ आजसम्म कुनै पनि व्यक्तिलाई कुनै पनि सरकारी निकायलाई, कुनै पनि गैर सरकारी निकायलाई एक कल फोन त टाढा कुरो गर्नुहोस्, मैले कसैलाई म्यासेज पनि गरेको छैन कि तपाईँहरू यसमा रकम हाल्नुहोस् भनेर है।
हजुर
यो चाहिँ विशेष गरेर नेताहरूको दबाबमा आएको हो कि, तर एउटा कुरो के भने जुन पर्पोजका लागि यो चलचित्र बनाइएको हो त्यो पर्पोज चाहिँ पुरा गर्नुपर्ने हुन्छ है।
हजुर हजुर।
अब निर्माताहरू अहिले आउनुभयो भने म पनि एकछिन कुरा गर्छु होइन, किनभने यदि सरकारी रकम दिएर त्यो प्रयोग गरेको हो भनेपछि त त्यसलाई त अब निःशुल्क देखाउनु पर्यो नि त, भएन।
हजुर।
अब त्यो देखाउनु पर्ने हुन्छ उनीहरूले।
भन्दाखेरि चाहिँ अब महानगरपालिकाका मेयरसँग मैले कुरा गरेँ, मेयरसँग अनौपचारिक कुरा गर्दाखेरि चाहिँ अब यो चलचित्र त यसरी देखाउने भनेकै होइन, यो त निःशुल्क देखाउने हो भन्न भनियो।
सबभन्दा ठुलो कमजोरी चाहिँ मेयरको हो त्यसमा होइन।
हजुर
उहाँले रकम दिँदाखेरि सम्झौता गरेर दिनुपर्ने हुन्छ, सरकारी रकम हो, कोही व्यक्तिको पैसा होइन त्यो होइन।
हो। हजुर
व्यक्तिको पैसा सरकारी रकम चाहिँ कुनै पनि सम्झौता नगरिकन, अख्तियारी प्रयोग नगरिकन र कुनै पनि तपाईँको विधि र विधान प्रयोग नगरिकन त्यो रकम यदि प्रयोग गरिन्छ भने पछाडि अब त्यो चाहिँ के हो भने त्यो मेयरको कमजोरी ठानिन्छ अपिलजी यसमा है।
हजुर हजुर हजुर
किनभने सरकारी रकम निकासा गर्दाखेरि त त्यसको त कानुनी मापदण्ड पुरा त गर्नु पर्ला नि त।
हजुर। मानिज्यू, मैले यो विषयमा तपाईँ पनि त्यो चलचित्रमा कुनै न कुनै हिसाबले जोडिएको हुनाले त्यो 5-10 सेकेन्ड अथवा 20-25 सेकेन्ड नै सही तपाईँ जोडिएको हुनाले तपाईँको मैले ध्यान आकर्षण गराउन खोजेको।
होइन, राम्रो कुरा। र अपिलजीलाई म अर्को एउटा अनुरोध पनि के गर्छु भने अब संसद चल्यो भने म पनि उठाउनेवाला छु।
हजुर
तपाईँलाई एउटै बालाजुको यो जग्गाको कहानी ठुलो छ, आज नेपालका सबै चलचित्रकर्मीहरूको मेन मुद्दा हो है।
हजुर
राजाले छुटाइदिएको जग्गा यिनीहरूले अहिले बेचेर खाइरहेछन्।
हजुर।
यो पनि एउटा हामीले तपाईँ हामी मिलेर गर्नुपर्छ।
यो चाहिँ अहिले एउटा फिल्मको कुरा उठ्यो भनेर यो फिल्मसँग मात्रै सम्बन्धित कुरा होइन क्या। यो त महानगरपालिकाका मेयरलाई, महानगरपालिकाका बोलवाला अन्य जनप्रतिनिधि र कर्मचारीलाई को को मनपर्छ, उनीहरूका आसेपासेहरू को को छन् र उनीहरूलाई को कोसँग राम्रो राख्नुपर्छ, को कोलाई इष्ट राख्नुपर्छ, उनीहरूका काम लाग्ने मान्छेहरू को को हुन्, तिनीहरूलाई खुसी बनाउनको लागि सरकारी ढुकुटीबाट पैसा त महानगरपालिकामा वर्षमा करोडौँ बाँडिन्छ। यी सब बाँडिएका पैसाका कागजहरू सबै यी इष्ट राख्नलाई बाँडिएका कागज। यहाँ हेर्नुहोस्, यहाँ के छ, नेपाल गणित समाज गण्डकी प्रदेश 4 लाख रुपियाँ। अनुत्पादक क्षेत्रमा महानगरपालिकाको कति लगानी हुन्छ, मतलब कति पैसा बाँड्छ इष्ट राख्नको लागि। नेपाल ट्राइएथलन सङ्घ 4,92,000 महानगरले बाँडेको। अर्को छ यहाँ मनमोहन मेमोरियल क्रिकेट सेन्टर 5 लाख रुपियाँ महानगरले इष्ट राखेको। प्रेस क्लब गण्डकी 1 लाख रुपियाँ। यो प्रेस क्लब गण्डकी पत्रकारका सङ्घ संस्थाहरू, पत्रकारका अन्य के के छन् राजनीतिक सङ्घ संस्थाहरू, राजनीतिक आस्था राख्ने पत्रकारहरूका जुन सङ्घ संस्थाहरू छन् त्यसमा विभिन्न नामका पत्रकारहरूका सङ्घ संस्थामा त पैसा कति हो कति। त्यसपछि पत्रकार मिडिया हाउसमा त अलग्गै छ, इष्ट राख्नुपर्ने, खुसी राख्नुपर्ने, पत्रकारलाई खुसी राख्नुपर्ने फेरि। अब यहाँ पुष्पलाल मित्रता केन्द्र भन्नेलाई महानगरपालिका 1,50,000 ल हेर्नुहोस्। अर्को छ यो tiger group of Pokhara Nepal, tiger group. अब टाइगर ग्रुप त अब महानगरपालिकाको, अब टाइगर ग्रुपलाई 10 लाख रुपियाँ। पर्यटन व्यवसायी महिला सङ्घ नेपाल 4,85,000। एकीकृत ट्रेड युनियन महासङ्घ नेपाल 2 लाख। Madan Bhandari sports academy 7 lakh. United club 5 lakh. Nepal खेलकुद महासङ्घ समाजवादी 4,75,000। यो साथी छैन, यहाँ हेरेर साथी छैन। होटल सङ्घ, रेस्टुरेन्ट सङ्घ, उद्योग वाणिज्य सङ्घ, यो व्यवसायी सङ्घ, ऊ व्यवसायी सङ्घ, यसको व्यवसाय उसको व्यवसाय, अलमोस्ट यहाँ जहाँ जहाँ लगानी गरिएको छ। हुन त तर्क गर्न आउलान्, हामीले यसो काम गऱ्यौँ त्यसो काम गऱ्यौँ भनेर तर्क गर्न आउलान्, तर यो सब अनुत्पादक क्षेत्रमा इष्ट राख्नको लागि, पहुँचवालालाई र खुसी बनाउनको लागि मात्रै बाँडिने पैसा हो, जसको कुनै प्रभावकारी तुक छैन। रिसाउँछन् भने, रिसायो भने अथवा केही काम लिनु छ भने यस्तै पैसा बाँडिदिने हो। यहाँनिर यसरी ठ्याक्क पैसा बाँडिदिने अथवा टिकट काटिदिने। यहाँनिर मैले के भन्न खोजिरहेको छु भने यो एउटा फिल्मको कुरा मात्र होइन, महानगरपालिकामा यो प्रवृत्ति छ, पैसा बाँड्ने प्रवृत्ति छ, पहुँचवालाहरूलाई खुसी बनाउने, आसेपासेहरूलाई खुसी बनाउने, विभिन्न शीर्षक दिएर विभिन्न बहाना बनाएर अनुत्पादक क्षेत्रमा जनताको करोडौँ रुपियाँ लगानी गरिदिने यो प्रवृत्ति महानगरपालिकामा कहिले सुध्रिन्छ? जहिले यस्तै हो महानगरपालिकामा। यो प्रवृत्तिको विरोध गर्न खोज्या हो। एउटा रमित ढुङ्गाना फिल्म प्रडक्सन भन्नेले 10 लाख रुपियाँ लयो भन्ने विषय होइन, त्यसलाई त उदाहरणको रूपमा पेश गरियो। यो विषय के हो भनेर निर्माण कम्पनीका अध्यक्ष रमित ढुङ्गानासँग हामीले सोध्नै पर्ने थियो। मैले रमित ढुङ्गानालाई वाट्सएपमा टेक्स्ट गरेँ, नमस्कार भने, मैले मेरो परिचय दिएँ, मेरो संस्थाको परिचय दिएँ, हामी कुरा गर्न सक्छौँ भनेर भने।
उहाँले नमस्कार भन्नुभयो, म कल गर्न सक्छु भनेर भने, म हस्पिटलमा छु, आमा बिरामी हुनुहुन्छ, अमेरिकामा छु भनेर म्यासेज आयो। मैले आमाको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। उहाँले धन्यवाद भन्नुभयो। कति बेला टाइम मिल्छ होला, तपाईँकोसँग एकछिन कुरा गर्नु थियो भनेर मैले भने। एउटा भोइस टेस्ट पनि गर्छु। नमस्कार हजुर, मैले थोरै के बारेमा हजुरसँग कुरा गर्न खोजेको थिएँ भने यो पोखरा महानगरपालिकाबाट रमित ढुङ्गाना फिल्म प्रडक्सनलाई एउटा बजेट निकासा भएको रहेछ, त्यसको विषयमा चाहिँ के रहेछ यो भनेर चाहिँ अलिकति बुझ्न खोजिरहेको थियौँ हामीले। एकचोटि चाहिँ यो विषयमा तपाईँबाट अलिकति क्लियर हुन पाएँ भने राम्रो हुन्थ्यो भन्ने भएर हजुर मैले विषय खुलाएर भोइस टेक्स्ट गरेको छु, रिप्लाई आएको छैन। उहाँ आमा बिरामी हुनुहुन्छ, अस्पतालमा छु भनेको भएर मैले अहिले सिधै कल गर्नु पनि अप्ठ्यारो भयो। मैले भोइस टेक्स्ट पठाएँ, त्यसपछि रिप्लाई आएन। सर you there भने, त्यसको पनि रिप्लाई छैन। आज बुधबार हो, बिहिबार भोलिको टाइम छ, भोलिसम्म हामी फलो गर्छौँ। त्यसो भने आज भोलिपल्ट हो, भोलिपल्ट पनि मेरो रमित ढुङ्गानासँग कुराकानी गर्ने प्रयास जारी छ, तर रमित ढुङ्गानाले कुनै पनि रेस्पोन्स गरेका छैनन्, कुनै प्रतिक्रिया जनाएका छैनन्, कुनै रिप्लाई गरेका छैनन्। अहिले चाहिँ अनलाइन नभएको देखिन्छ। अब म मेसेज चाहिँ छोड्छु। रमित ढुङ्गानालाई यस विषयमा बारम्बार सम्पर्क गर्दाखेरि पनि रमित ढुङ्गाना सम्पर्कमा आएनन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।